यस भिडियो मार्फत केही खास संवाद गर्न लागिरहेको छु। हामी जब हाम्रो वास्तविक स्रोतमा स्थित हुन्छौँ तब हामी निर्भय हुन्छौँ र जबसम्म हामी आफ्नो स्रोतमा स्थित हुँदैनौँ या परनिर्भरतामा रुमल्लिन्छौँ, हाम्रो जीवन भयबाट मुक्त हुन सक्दैन। म सामाजिक सञ्जालमा कहिलेकाहीँ देख्ने गर्छु, सरकारले यो विधेयक ल्यायो, यसो गर्यो, त्यसो गर्यो, यसबाट हाम्रो स्वतन्त्रता नष्ट हुन्छ। यो एउटा ठिक कुरा पनि हो, तर म अलिकति अलग कुरा गर्न लागिरहेको छु जो हाम्रो जीवन रूपान्तरण गर्नको लागि सहयोगी बन्छ कि जस्तो मलाई लाग्छ। मैले अघि स्रोत शब्दको उपयोग गरेँ। जब तपाईँ स्वयंको स्रोतमा स्थित हुनुहुन्छ नि, तब तपाईँको सरकारले तपाईँलाई बन्देज लगाउन सक्दैन। तपाईँ माध्यमहरूलाई, मिडियमहरूलाई, तरकिबहरूलाई, साधनहरूलाई यदि स्वयंको आधार सम्झनुहुन्छ भने त तपाईँ बन्देजमा पर्नुहुन्छ। तपाईँ साध्य हो र साधन नहुँदा पनि म मेरो स्रोतमा स्थित हुन सक्छु भन्ने जब लाग्छ नि, तपाईँ भयबाट मुक्त हुनुहुन्छ। जस्तै तपाईँको सामाजिक सञ्जाल तपाईँको सरकारले प्रतिबन्ध लगायो, कुनै विधेयक ल्यायो तपाईँको सरकारले र त्यो विधेयकलाई आधार बनाएर तपाईँको सामाजिक सञ्जालमा उसले अङ्कुश लगायो भने तपाईँ भयभीत हुनुहुन्छ। यसको कारण के हो? तपाईँ माध्यमप्रति यति आसक्त हुनुभयो नि, तपाईँ तपाईँको स्रोतबाट विमुख हुनुभयो, तपाईँको वास्तविकताबाट विमुख हुनुभयो। म गहिरो कुरा गरिरहेको छु, धेरै मानिसहरूको लागि अस्वीकार्य हुन सक्छ, तथापि मलाई आज लाग्यो कि यो विषयमा पनि मेरा विचारहरू प्रकट गरौँ, यसर्थ म बोलिरहेको छु। हो, म मेरो स्रोतबाट बोलिरहेको छु र म के भन्न चाहन्छु भने नि, तपाईँको राज्यले, तपाईँको सरकारले, तपाईँको विधायनले, तपाईँको विधायकले, तपाईँको कानुनले, तपाईँको ऐनले केवल तपाईँको माध्यमलाई नष्ट गर्न सक्छ, तपाईँको चैतन्यलाई नष्ट गर्न सक्दैन। अघि मैले स्रोत भने नि, स्रोत भन्नुको मतलब तपाईँको चैतन्य स्वरूप, तपाईँको सजगता, तपाईँको बोध, तपाईँको आत्मस्मरण। यदि यी कुराहरूको ख्याल गर्नुहुन्छ भने तपाईँ स्रोतमा प्रविष्ट हुन थाल्नुहुन्छ, स्रोतको नजिक तपाईँ जान थाल्नुहुन्छ। हो, पाबन्दी माध्यमहरूमा हुन सक्छ। जस्तै एउटा नदीलाई कुनै नहरमा बगाउनु माध्यम हो, तर नहरमा तपाईँले पाबन्दी लगाउँदैमा नदीको स्रोत नष्ट हुन्छ र? हुँदैन नि। हो, तपाईँ यदि नहरमा, सुविधाजनक नहरमा, तपाईँ नदी हो, तपाईँ सुविधाजनक नहरमा चल्दै हुनुहुन्छ, तपाईँको सरकारले त्यो नहरमा पाबन्दी लगायो, त्यसलाई तोडिदियो, के तपाईँ तपाईँको स्रोतबाट विमुख हुनुहुन्छ? तपाईँ बहन छोड्नुहुन्छ र? छोड्नुहुन्न नि। हो, मैले स्रोत शब्दको उपयोगलाई पुष्टि गर्न यो उदाहरण प्रस्तुत गरेँ। हो, तपाईँको सरकार के गर्न सक्छ? के पनि गर्न सक्दैन। केवल तपाईँबाट जब ऊ भयभीत हुन्छ नि, ऊ अर्को पनि म स्पष्ट बहुत अच्छा मनोवैज्ञानिक कुरा के गर्छु भने, जो गल्ती गर्छ नि, जो अनीति गर्छ नि, उसले स्वयंलाई त्यो अनीतिबाट बचाउनको लागि तपाईलाई नीति, तपाईलाई ऐन को पाबन्दी लगाउँछ। जो गलत चयन गरिरहेको छ, गर्न चाहन्छ र त्यो गलत चयनको वास्तविकता बाहिर आउँछ कि भन्ने भय शासकलाई, सत्ताधारीलाई जब लाग्छ नि, तब ऊ आफ्नो गल्तीलाई सार्थकता दिइरहन गल्ती नगरेकाहरूलाई ऐनको माध्यमद्वारा पाबन्दी लगाउने प्रयत्न गर्छ। यो कुराबाट स्पष्ट हुन्छ कि तपाईको सरकार गलत काम गरिरहेको छ। एउटा मनोविज्ञान हो, यो बडा गहिरो मनोविज्ञान हो। र मलाई यी शब्दहरू भन्दै गर्दा तपाईको सरकारको पाबन्दी, तपाईको सरकारको ऐनसित रत्तिभर डर लागेको छैन, किनकि म मेरो स्रोत प्राप्त गरेर यी संवादहरू गरिरहेको छु। जब म स्रोतमा स्थित हुन्छु तब तपाईको सरकारले मेरो शरीरलाई गिरफ्तार गर्न सक्छ, यसलाई यातना दिन सक्छ। त्योभन्दा ज्यादा तपाईको शासक, तपाईको सरकारसित सामर्थ्य के छ? जब व्यक्ति स्रोतमा स्थित हुन्छ नि, उसलाई क्रसमा टगाउनुहोस् तपाईँ, उसको चैतन्य डगमगाउँदैन। उसलाई सुलीमाथि चढाउनुहोस् तपाईँ, उसको चैतन्य डगमगाउँदैन। उसलाई जहर पिलाउनुहोस् तपाईँ, उसको चैतन्य डगमगाउँदैन। भय के को लागि? क्षुद्रता, संकीर्णता, आफ्ना भ्रष्टीकरणहरूलाई छिपाउन पाबन्दी निर्मित गर्ने तपाईको सरकारसित भय किन? तपाई मानव बन्नुहोस् न, तपाई नागरिक भन्दा पृथक पृथ्वीको वासी बन्नुहोस् न। पृथ्वीको वासी मानव नागरिक भन्दा विराट अस्तित्व हो। तपाईँ जिससलाई हेर्नुहोस्, तपाईँ मन्सुरलाई हेर्नुहोस्, तपाईँ सुकरातलाई हेर्नुहोस्। हो, म यी संवादहरू गर्दै गर्दा यो भुलिरहेको छैन कि मेरो सरकारले मेरा यी संवादहरूको विरुद्धमा उसले कानुन लगाउँछ भने त्यो भोग्न म राजी छु, तब न म बोलिरहेको छु। तर अघि मैले भने नि, उसको मलाई यातना दिने गहिराई कति हो? केवल मेरो शरीर, केवल मेरो मन। यो काम त अरू व्यक्तिहरूमा पनि तपाईको सत्ताले, तपाईको सरकारले, तपाईको शासकले गरिरहेको छ। शासक अन्धो हुन्छ, अझ भ्रष्ट शासक, भ्रष्टीकरणमा लिप्त भइरहेको सरकार तपाईलाई केवल पाबन्दी लगाएर तह लगाउने प्रयत्न गर्छ। यो आजको मात्रै प्रयास होइन नि, अनन्तकालदेखि यसै गरेर शासकहरू केही समय मजा लिन्छन् र पतन हुन्छन्। प्रतीक्षा गर्नुपर्छ। सुकरातलाई जहर दिने शासन सत्ताको नेतृत्व कसले गरेको थियो आज तपाईलाई थाहा छ र? तर सुकरात आज पनि जीवित छ। अहम ब्रह्मास्मिको घोषणा गर्ने मन्सुरलाई जुन सम्प्रदायले सुलीमा चढायो त्यसको नेतृत्व गर्ने व्यक्ति को थियो? तपाई सम्झिन सक्नुहुन्छ र? जिससलाई जुन सम्प्रदायले क्रसमा टँगायो त्यसको नेतृत्व गर्ने नेता को थियो? सायद तपाईलाई याद आउँदैन, तर जिसस, मन्सुर, सुकरात यस्तै अनन्त जागृत व्यक्तिहरू जो आज जीवन्त छन्।
भयभीत नहुनुहोस्, जीवन पूर्णताको साथ बाँच्नुहोस्। सारा पाबन्दीहरू तपाईलाई मानव हुनबाट रोक्ने षड्यन्त्रहरू हुन्। षड्यन्त्रहरूबाट तपाईँ भयभीत हुनुहुन्छ भने नि तपाईँ केवल कुनै किल्लाको बासी बन्नुहुन्छ। म कुनै किल्लाको बासी बन्न चाहन्न, म सारा ब्रह्माण्डको एक जीवन्त अस्तित्वको रूपमा स्वयं हुन चाहन्छु, त्यो पनि स्वयंको स्रोतको आधारमा। जीवन यदि तपाईँ संसाधनहरूको गहिराईमा पुगेर तपाईँ संसाधनभित्र तपाईँको सम्पत्ति पनि पर्छ। संसाधनको मूल केन्द्र भनेको राजनीति हो। राजनीतिको सञ्चालन सरकारले गर्छ हो, यसलाई पनि म संसाधन भनिरहेको छु र त्यसले तपाईलाई त्यति नै क्षति पुर्याउन सक्छ जति जिससलाई पुर्यायो, जति मन्सुरलाई पुर्यायो, जति सोक्रेटिसलाई, सुकरातलाई पुर्यायो, जति बुद्धलाई पुर्यायो, जति महावीरलाई पुर्यायो, जति ओशोलाई पुर्यायो। त्योभन्दा ज्यादा क्षति तपाईको कुनै पनि राज्यको सरकारले तपाईलाई पुर्याउन सक्दैन। अब तपाईँ यो सत्यमा स्थित हुनुहुन्छ नि, तपाईँ मानव बन्नुहुन्छ न कि नागरिक। तपाईँ कुनै सीमाबद्ध किल्लाको रैती बन्नुहुन्न, तपाईँ ब्रह्माण्डको वासी बन्नुहुन्छ, तपाईँ ब्रह्मको हकदार बन्नुहुन्छ। पाबन्दी लगाउनेहरूप्रति मेरो अन्तरमा अनन्त करुणा छ, अनन्त प्रेम छ, अनन्त दया छ। उनीहरू जति गर्न सक्छन् त्यति न गर्छन्। म तिनीहरूको विरोधमा समय बर्बाद गर्न चाहन्न। हो, जीवन विराटतातिर लम्काउनको निमित्त म यो धरामा पैदा भएको हुँ। सबैप्रति मेरो प्रेम भाव समान रूपले प्रकट भइरहेको छ। अन्त्यमा सबैजनालाई प्रेम नमन भन्न चाहन्छु। प्रेम नमन।